हेलो गाइज, आज हामी नामसान टावर जाँदैछौँ। साथीभाइ जम्मा भएको छ। यहाँ त अहिले कहाँ पो छौँ हौ हामी? माइसागरी होइन, माइसागरीदेखि आजको हाम्रो यात्रा नामसान टावरसम्मको रहनेछ। साथीहरू, यो भिडियोले अन्तिमसम्म हेरिदिनु होला। यहाँ हाम्रो कुम्बाहरूसँग भेट भयो, दाजुसँग भेट भयो।
ओ सेवारो भाइ सबैलाई।
सेवारो सबैले सेवारो। यो हाम्रो भिडियोले चाहिँ अन्तिमसम्म हेर्नु होला है। नामसान टावर यहाँले आज तपाईँहरूले पनि घुमाउने छौँ हामी सँगसँगै। 4 नम्बर लाइन यता हो प्रवेश। अहिले हामी माइसागरीमा छौँ। अब हामी खिरोङ हुँदै छुङ्मुरो यता नामसानतिर हामी जानेछौँ। हाम्रो साउथ स्काईको यात्रा भइरहेछ। अब पुग्न आँटेको अवस्था हो। हामी ट्रेनमा छौँ अहिले। अब चाहिँ हामी साउथ स्काईतर्फ प्रस्थान गर्दैछौँ। यहाँ गाइस, अब हामी खाना खाने तयारीमा छौँ। खाना खाइसकेपछि पहाड चढ्दैछौँ। भात आइसक्यो। ए कमिदा ल भाइ, खाना बताउनु न अब
के पारा पासा यो त
जलङ्गा खाऊँ है। खाना खाइसकेर हामी प्रस्थान गर्दैछौँ गाइस नामसान टावरतिर। अब गाडीको प्रतीक्षामा छौँ।
दिन पनि एकदमै सफा छ।
मौसम आजको एकदमै राम्रो छ, रमाइलो छ। अब हाम्रो यात्रा सुरु भयो गाइसहरू। नामसान टावरसम्मको यात्रा रहनेछ आजको।
ढुङ्गा हो कि के हो?
हजुर,
त्यही त नि, अचम्मै यार।
के रहेछ यहाँ फेरि यस्तो छ गाइसहरू। अहिलेको समसामयिक अहिलेको ठाउँ। गाइसहरू पछि आउँदै हुनुहुन्छ साथीहरू। बाटो यस्तो छ गाइसहरू। साथीहरू, हामी नामसान टावर पुग्न आँटेको अवस्था हो। हामी जाँदैछौँ। कुङ्बाहरू, दाजुभाइहरू, यता हाम्रो कुङ्बा।
गइँदैछ है, गइँदैछ
अब यहाँ केही छिनको विश्रामपछि फेरि हामी उकालो चढ्नेछौँ। यहाँ साथीहरू चाहिँ फोटो खिच्ने क्रममा हुनुहुन्छ। साथीहरू यहाँ फोटो खिच्ने क्रममा, कुङ्बाहरू, लुङ्गाहरू, साथीहरू यता हाम्रो लुङ्गाहरूको फोटो खिच्ने कार्यक्रम भइरहेछ। यस्तो छ कुङ्बा। अनि यहाँलाई कस्तो के फिल भइरहेछ यो चाहिँ भनिदिनुहोस् न यसो, यो कहाँ हामी आइपुग्यौँ अहिले?
एकदमै बहुत एक्साइटेड फिल। ल हामी चाहिँ आज नामसाङ टावर आएको छौँ। हामी दाँगापाको साथीहरू आज भेट भएर अब हाम्रो बसाइ चाहिँ लगभग अझै 2 दिन जति हुनेछ र स्पेसल स्पेसल ठाउँको तपाईँहरूलाई हामी घुमाउन लानेछौँ। हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु पर्यो।
गाइस, कस्तो फिल भइरहेछ?
एकदम हट हट एकदम गर्मी।
र पनि हामी चाहिँ उकालो चढिरहेछौँ। हेर्दा हेर्दै पुग्नु साथीहरू, यता चाहिँ यो केबल कार चढ्नेको लागि हो। यहाँले तपाईँले देख्न सक्नुहुनेछ केबल कार। साथीहरू तल आइराख्नु भएको छ। यस्तो छ। यहाँ चाहिँ अब हामी फाइनली चाबी झुन्डाउने ठाउँमा आइपुगेको छौँ, आइपुगिसकेका छौँ। साथीहरू, यस्तो बस्ने ठाउँ छ यतातिर। नामसान टावर यही हो। यतादेखि देख्ने यस्तो दृश्य यस्तो छ। हेर्नुहोस् त साथीहरू, चाबी झुन्डाएको यस्तो छ। यहाँको पनि अब परम्परागत मूल्य मान्यता, यसरी चाबी झुन्डायो भने चाहिँ आफूले चाहिँ अब रोजेको मान्छे होइन, आफूले मन पराएको मान्छेसँग चाहिँ मिलन हुन्छ भन्ने एउटा सोच रहिआएको छ। ए चाबी त कति हो कति हो साथीहरू। यस्तो छ नामसान टावर पुग्नुभन्दा अगाडि। नामसान टावर ए हो साथीहरू, हामी फाइनल यहाँ पुगिसकेको अवस्था हो। नामसान टावर वरिपरिको आजको माहौल यस्तो छ। ए जङ्गल रहेछ यस्तो साथीहरू। गाइज, म एकदमै नजिकैदेखि सोल टावर म यहाँलाई देखाउन गइरहेको छु। यतातिर चाहिँ यस्तो छ।
From my experience, I've seen there's more like
नामसान टावरदेखि देख्ने सुन्दर दृश्यहरू यस्तो छ साथीहरू। आज एकदमै मौसम पनि राम्रो छ।
होइन
हाम्रो कुङबाले गीत गुनगुनाउँदै हुनुहुन्छ, जिन्दगीमा भन्ने गीत गाउँदै। अब चाहिँ आजको हाम्रो यात्रा चाहिँ ओह्रालोतिर जाँदैछ।
यात्रा ओह्रालो
आजको यात्रा हाम्रो यति नै सम्भवत।
भाइले समात्यो भिन्न आउन पनि घुम्नेको घुम्नेको भएर खै कहीँ देखिने अब पछि ओरिजिनल भन्नु आउँछ। ल
कुङबाहरू, साथीहरू, भाइहरू, कस्तो भयो आजको हाम्रो
एकदम नाइस छ यार, नाइस छ हाम्रो यात्रा। हामी नेपालको माउन्टेनदेखि, माउन्ट एभरेस्टदेखि लिएर कोरियाको नामसाङसम्म हिँड्ने मान्छे हो।
नामसान टावरसम्म है? नामसान टावरको भिजिट पश्चात अब हामी फर्किँदैछौँ। आजको हाम्रो
पारेपछि फुटबल ग्राउन्ड
गन्तव्य यति नै हो साथीहरू।
ल यति समय हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ। यता चाहिँ अब हामी चाहिँ ओह्रालो लागेको, ओह्रालो बाटो। ओके साथीहरू,